चुनौती पनि छ, किनभने पर्यटक हबको रूपमा विकास गर्नको लागि बाहिरबाट आउने आगन्तुक पाहुनाहरूलाई सँगसँगै आन्तरिक पर्यटकहरूलाई पनि यो ठाउँको महत्त्व, यहाँ आएर उहाँहरूले मनोरञ्जन लिन सक्ने एउटा वातावरण, त्यो समाज पनि हामीले निर्माण गर्न अब जरुरी छ।
4,000
र बाँके जिल्लामा निकै धेरै प्राकृतिक, त्यसै गरी धार्मिक पर्यटक स्थानका रूपमा पनि निकै क्षेत्रहरू रहेका छन्।
वाट्सएपमा त म पर्खिरहेको छु, मैले मिटिङमा छोडेको रहेछ, म पछि फोन गर्छु।
यसलाई हामीले अहिलेसम्म पहिचानको रूपमा अगाडि बढाउन सकिरहेका छैनौँ, प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। त्यसकारणले यसलाई प्रचार प्रसारमा ल्याएर र ठुल्ठुला उद्योगीहरूलाई, लगानीकर्ताहरूलाई बाँके जिल्लामा यहाँ हामीले गरेको लगानी सुरक्षित हुन्छ है भन्ने वातावरण उहाँहरूलाई विश्वास दिलाउन पनि अबको अहिलेको पछिल्लो समयको आवश्यकता देखिरहेको छ। अघि नै अध्यक्षज्यूले आफ्नो मन्तव्यकै क्रममा भनिरहनु भएको छ, पर्यटकको स्थलका रूपमा विकास गर्नको लागि त्यति धेरै लगानी र त्यति धेरै सम्भावना भएकै क्षेत्र चाहिँदैन। कोहलपुर वडा नम्बर 13 को यो क्षेत्र पनि भौगोलिक हिसाबले पर्यटक हबको रूपमा विकास गर्न सकिन्छ, हामीले पनि यो महसुस गरेका छौँ। पहिलोपटक यो वडामा आउँदै गर्दाखेरि, म उपप्रमुख हुनुभन्दा अगाडि नै यो वडामा आउँदै गर्दाखेरि कोहलपुर नगरपालिकाभन्दा छुट्टै कतै बाहिर पहाडी जिल्लातिर गएको मैले अनुभूति गरेको थिएँ। सायद आज यो कार्यक्रममा उपस्थित भएर पहिलोचोटि यो वडामा आउने साथीहरूले पनि त्यो कुरा महसुस गर्नुभएको छ होला। त्यसकारणले कोहलपुर नगरपालिकाको यो 13 नम्बर वडालाई हामीले होमस्टे प्रवर्धनलाई अगाडि बढाउनुपर्छ भनेर हामीले नीति कार्यक्रममा पनि अगाडि सारेका छौँ र त्यसका लागि केही लगानी पनि गरिरहेका छौँ। र